नमस्कार सबैजना। लोकसेवा आयोगले निजामतीतर्फ खरिदार, सुब्बा, शाखाधिकृत तथा विभिन्न संस्थानहरू जस्तै नेपाल विद्युत प्राधिकरण, वाणिज्य बैंक, एनटिसी, सञ्चय कोष लगायत नेपाल आर्मी र प्रहरीको 2083/84 को वार्षिक कार्यतालिका प्रकाशन गरेको छ। हालको कार्यतालिका विगतको कार्यतालिकाभन्दा फरक रहेको छ। विभिन्न पदहरूको विज्ञापन कहिले खुल्छ, परीक्षा कहिले हुन्छ, यसको लिखित परीक्षाको नतिजा कहिले आउँछ भनी विस्तृत रूपमा चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा सुरुमा हेरौँ राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक अथवा अधिकृत तृतीय शाखा अधिकृतको चाहिँ विज्ञापन कहिले खुल्छ। शाखा अधिकृतको विज्ञापन कार्तिक को अन्तिम बुधबार खुल्छ। कार्तिकको अन्तिम बुधबार खुल्छ र यसको परीक्षा सञ्चालन पुसमा हुन्छ अनि यसको नतिजा पुस माघमा आउँछ। त्यसैगरी राजपत्राङ्कित तृतीय श्रेणी शाखाधिकृतको प्राविधिक तर्फ पनि सही रहेको छ। त्यसैगरी अर्कोतर्फ हेरौँ, राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम, यो भनेको नायब सुब्बा रहेको छ। प्राविधिक र अप्राविधिक तर्फ को चाहिँ नायब सुब्बातर्फको विज्ञापन मक्सिरको अन्तिम बुधबार खुल्छ। त्यसैगरी यसको एक्जाम माघमा हुन्छ। यसको लिखित नतिजा माघ फागुनमा आउने चाहिँ रहेको छ। यो चाहिँ योभन्दा पहिलेको आर्थिक वर्षभन्दा एक महिना चाहिँ छिटो चाहिँ कार्यतालिका रहेको छ। त्यसै गरी यो रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी, यो भनेको खरिदार हो। प्राविधिक र अप्राविधिक तर्फको विज्ञापन चाहिँ पुसको अन्तिम बुधबार आउँछ। त्यसै गरी यसको एक्जाम फागुनमा हुन्छ। फागुन चैतमा चाहिँ यसको चाहिँ नतिजा आउने रहेको छ। त्यसै गरी अर्कोतर्फ हामी चाहिँ हेरौँ सुरक्षा निकायहरू जस्तै नेपाली सेना, नेपाली प्रहरीतर्फको चाहिँ विज्ञापन कहिले हुन्छ, लिखित परीक्षा सञ्चालन कहिले हुन्छ र नतिजा कहिले आउँछ त्यो चाहिँ हेरौँ। नेपाली सेनाको अधिकृत क्याडेट सेकेन्ड लेफ्टिनेन्ट भन्छ, यसको चाहिँ विज्ञापन साउनको अन्तिम शुक्रबार आउँछ। साउनको अन्तिम शुक्रबार। लिखित परीक्षा सञ्चालन पुस माघमा हुन्छ र लिखितको नतिजा प्रकाशन चैत वैशाखमा आउँछ। यस आर्थिक वर्षमा लोकसेवाले एकदमै द्रुत गतिमा आफ्नो परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ योजना अघि सारेको छ। त्यसै गरी पथिक तथा बिलादार अधिकृत क्याडेटको पनि यो रहेको छ र सैन्य तथा विभिन्न ट्रेड फलोवर्सको चाहिँ विज्ञापन दुईचोटि गर्छ, एकचोटि कार्तिक मक्सिरमा, त्यसै गरी चैत वैशाखमा गर्छ। यसको परीक्षा सञ्चालन कार्तिक मक्सिरमा विज्ञापनको चाहिँ माघ फागुनमा गर्छ र चैत वैशाखमा गरेको विज्ञापनको लिखित परीक्षा सञ्चालन वैशाख जेठमा गर्ने चाहिँ लोकसेवाले चाहिँ कार्यतालिका प्रस्तुत गरेको छ। र त्यसै गरी नेपाल प्रहरीतर्फ नेपाल प्रहरी निरीक्षक जनपदको चाहिँ विज्ञापन मक्सिरको अन्तिम शुक्रबार आउँछ र यसको एक्जाम चाहिँ माघ फागुनमा हुन्छ र लिखित परीक्षाको नतिजा वैशाख जेठमा आउँछ। र त्यसै गरी अर्कोतर्फ हेरौँ, प्रहरी सहायक निरीक्षक जनपदतर्फ यसको चाहिँ विज्ञापन भदौमा आउँछ। प्रहरी जवानको जनपदतर्फ चाहिँ यसको विज्ञापन मक्सिरमा आउने रहेको छ। र त्यसै गरी अर्कोतर्फ हेरौँ, सशस्त्र प्रहरी बल नेपालको चाहिँ इन्सपेक्टर सशस्त्र प्रहरी निरीक्षकको चाहिँ एक्जाम चाहिँ माघ फागुनमा हुन्छ। यसको विज्ञापन पुसको पहिलो शुक्रबार आउँछ। त्यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकको विज्ञापन मक्सिर पुसमा आउँछ। र त्यसै गरी अर्कोतर्फ हेरौँ, राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृतको विज्ञापन माघको अन्तिम शुक्रबार आउँछ। यसको परीक्षा सञ्चालन चाहिँ चैत वैशाखमा आउँछ। यसको रिजल्ट सिफारिस चाहिँ जेठ असारमा रहने व्यवस्था रहेको छ। त्यसै गरी सहायक सूचकको चाहिँ यसको विज्ञापन भदौ असोजमा आउँछ। यसको एक्जाम कार्तिक मक्सिरमा हुन्छ र यसको चाहिँ नतिजा र सिफारिस पुस माघमा हुने व्यवस्था रहेको छ। त्यसै गरी सङ्गठित संस्थाहरूतर्फ नेपाल नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको विज्ञापन साउन भदौमा आउने रहेको छ। त्यसै गरी यसमा चाहिँ महत्त्वपूर्ण रहेको छ सहायक स्तर प्रथम श्रेणी नासु वा सोसर पाँचौँ को पदको चाहिँ एकीकृत पूर्वयोग्यताको परीक्षा साउन महिनाको पहिलो बुधबार चाहिँ परीक्षाको चाहिँ अथवा विज्ञापन प्रकाशन हुनेछ। यसको लिखित परीक्षा असोज को पहिलो शनिबार हुन्छ र यसको चाहिँ लिखित परीक्षाको नतिजा चाहिँ असोज कार्तिकमा हुनेछ। त्यसै गरी खरिदार वा सोसरको चाहिँ पदको चाहिँ एकीकृत पूर्वयोग्यता परीक्षाको विज्ञापन चाहिँ साउन महिनाको पहिलो बुधबार नै आउँछ र लिखित परीक्षा चाहिँ असोज को चाहिँ पहिलो आइतबार हुने चाहिँ व्यवस्था रहेको छ। त्यसै गरी यहाँ देख्न सकिन्छ निजामती कर्मचारी अस्पताल सिभिल हस्पिटलको, अनि त्यसपछि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका संस्थाहरूको चाहिँ विज्ञापन भदौ असोजमा हुन्छ। त्यसै अर्को महत्त्वपूर्ण रहेको छ नेपाल टेलिकमको, अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्क, नेपाल ट्रमा सेन्टरको विज्ञापन असोज कार्तिकमा आउँछ। र सबैभन्दा धेरै कर्मचारी रहेको सार्वजनिक संस्था नेपाल विद्युत प्राधिकरणको विज्ञापन प्रकाशन चाहिँ कार्तिक मक्सिरमा हुने कार्यतालिका प्रस्तुत गरेको छ। त्यसै गरी अर्को एकदमै राम्रो कमाई हुने संस्थान कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, त्यसै गरी सामाजिक सुरक्षा कोष, निक्षेप तथा कर्जा सुरक्षा कोषको विज्ञापन मक्सिर अथवा पुसमा चाहिँ हुने चाहिँ व्यवस्था रहेको छ। र त्यसै गरी विभिन्न सार्वजनिक संस्थानहरूको चाहिँ विज्ञापन हुने कार्यतालिका, लिखित परीक्षण हुने समय र त्यसको नतिजा आउने चाहिँ समय चाहिँ यहाँ प्रस्तुत गरिएको छ। यो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोला। र यसरी आज विभिन्न पदहरूको चाहिँ विज्ञापन कहिले खुल्छ, त्यसको लिखित परीक्षा सञ्चालन कहिले हुन्छ भन्ने विस्तृत रूपमा चाहिँ हामी हेऱ्यौँ। विषयवस्तु राम्रो लागेमा यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।